इन्ट्रान्स नेपाल युट्युब च्यानलमा आज सिईले एमईसीले भेरी भेरी इम्पोर्टेन्ट नोटिस एउटा निकालेको छ। त्यो भेरी भेरी इम्पोर्टेन्ट नोटिसको लगायत पनि हामी धेरै कुराहरू त्यस धेरै स्टुडेन्टको क्वेरिजहरू र सजेसनहरू पनि लिएर आएका छौँ। अब त्यस लिएर आएका छौँ होइन, त्यो पनि डिस्कस गरौँ। र त्यो नोटिस अब कुनै व्यक्तिको लागि 100% यति इम्पोर्टेन्ट छ कि त्यो नोटिस बिना उसले इक्जाम पनि दिन पाउँदैन, उसको स्कलरसिप चलन चुलुममै जान्छ र कसैको लागि चाहिँ त्यो इम्पोर्टेन्ट नहुन सक्छ होइन। र अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ, जस्तै हाम्रो प्लानहरूको बारेमा होइन, अब कसरी फर्दर अगाडि जाने भन्ने त्यसको बारेमा पनि तिमीहरूको सजेसनहरू चाहिएको छ, त्यसको लागि पनि हामी डिस्कसन गरौँ। ल ठिक छ। र भिडियोमा के गर्छ, एउटा सर्ट नोटिस रिगार्डिङ the सीमा एउटा सर्ट नोटिस छ, त्यो नोटिसको ल ठिक छ, यो एउटा नोटिस आएको छ, त्यो यो नोटिसको बारेमा अलिकति कुरा गरिन्छ हामी। एउटा सर्ट नोटिस छ, C21मा एउटा निस्केको छ, यो नोटिसको बारेमा अलिकति कुरा गर्ने। त्यसपछि एउटा प्रोभाबल डेट भन्दा पनि यो डेट चाहिँ अब मिल्छ, अस्ति पनि डेटको बारेमा एउटा 100% भिडियो पनि बनाइयो हामीले है। अनि त्यसपछि आज पनि अनि एमएससीले यो निकालेको, आज निकालेको नोटिसमा पनि डेटको बारेमा एकदम राम्रोसँग कुरा खुलेको छ, त्यहाँ नखुले पनि मैले बुझिसकेको थियो। अनि अब हाम्रो सधैँ गरेको त्यो एउटा मोटिभेसन क्लास तिमीहरूलाई फ्रस्ट्रेसन भयो र यो लकडाउनले गर्दाखेरि तिमीहरूलाई गाह्रो भयो भनेर अब यस्तो तिमीहरूलाई एकदम बुस्टअप गर्ने, इनर्जी बिल्डअप गर्नको लागि एउटा त्यो क्लास लिने भनेको थियौँ। अनि त्यो क्लासमा तिमीहरूले कुन टपिकमा बोल्नु पऱ्यो र अब त्यो टपिक चाहिँ केलाई अलिक फोकस गर्नु पर्यो, नत्र त्यसमा बढी लाइभ च्याटै हुन्छ, लाइभ स्टुडेन्टको क्वेरी चाहिँ हो यो खास भन्ने भए। अनि तिमीहरूलाई यसो मोटिभेटेड फ्रेस हुने तरिकाले हामीले गरिन्छ। यसको लागि चाहिँ तिमीहरूलाई कुन टपिक के चाहियो, कुन चाहिँ टपिक छ, टपिकमा गर्दा राम्रो होला भनेर सजेसन पनि दिनु है। यो सजेसन दियो भने तिमीहरूलाई एकदम धेरै राम्रो हुन्छ। त्यही भएर ल ठिक छ, ल ठिक छ, त्यो सजेसनहरू दिनु। अनि अर्को फिजिक्सको हाम्रो के छ, क्लास स्टार्ट भइसकेको छ। फिजिक्सको हाम्रो के छ, फिजिक्सको हाम्रो के छ, क्लासहरू स्टार्ट भइसकेको छ। जस्तै हामीले के गरेँ, मैले एसएचएमको हामीले के गरेका छौँ र पार्ट 1 र पार्ट 2 हामीले गरिसकेका छौँ। पार्ट 1 र #1 र #2 चाहिँ हामीले गरिसकेका छौँ यसमा। अब त्यसपछि अरू फर्दर पनि आउँछ, यसमा सजेसनहरू दिनु। अनि कुन प्लानहरू गर्ने, अब मेकानिक्सै सरलको सुरुमा भ्याउने कि 12को पनि अर्को बिस्तारै लिएर जाने, त्यस्तो कस्तो तरिकाले जाने भनेर तिमीहरूको सजेसन तिमीहरूलाई जस्तो सजिलो लाग्छ त्यही अनुसार गर्छौँ हामी होइन, त्यो सजेसन दिनु। अनि त्यसपछि अब फिजिक्सको एमसिक्यूमा रेस्पोन्स एकदम धेरै राम्रो आएको छ होइन। अब 12को पनि सुरु गर्ने कि, अब तिमीहरूको सजेसन चाहिँ के छ यसमा, अब भिडियो अलि लामो बनाउने कि 1 घन्टाको जति भिडियो बनाउने कि 30 मिनटको ठिकै छ, अलि डिस्क्रिप्सन अलि बढी गर्नु पऱ्यो कि, जस्तै मैले अलिक धेरै डिस्क्राइब गरेको छु होइन, अब डिस्क्राइब अलिक कम गरेर अनि अलिक बढी एमसिक्यू गराउनु पऱ्यो कि है। मलाई लाग्छ कि होइन, एमसिक्यू एउटै मोडलको मैले मोडल फरक फरक राखेको हुन्छु, एउटै मोडलको 10वटा एमसिक्यू गरेर काम छैन। मेन कुरा त्यो एमसिक्यूबाट हामीले त्यसको सबै मेकानिजम बुझ्न सक्यौँ भने त हाम्रो त्यो क्र्याक भइहाल्छ नि। त्यो तिमीले यति मात्रै गर्ने होइन, अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट बुकबाट होइन, अब हामीले युएसएसबाट फोकस गरिन्छ, मेगाबाट फोकस गरिन्छ होइन, अब यासी वर्माको पनि हुन्छ, कुनै कुनै अब नेमको मोडलहरू हुनसक्छ, अनि पास्ट इयर क्वेसन हुन्छ, त्योबाट हामीले सबै कलेक्सन गरेर हाल्छौँ। अब तिमीहरूलाई नि यस्तै अरू अरू बुकहरू पनि तिमीहरूले त्यसमा गर्न सक्छौ है। त्यो छ मेन कुराहरू। ल अब मेन कुरा भनेको नोटिस चाहिँ के छ भनेको आज अब हेरौँ, नोटिस चाहिँ यो निस्केको छ भनेको 78 सालमा यो निस्केको नोटिस छ यो। अब यो नोटिसमा चाहिँ के भनेको छ भने तिमीहरूको यो नोटिसमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र समावेश गर्ने आवेदकहरूका लागि अत्यन्त जरुरी सूचना भन्न खोजेको यो। अब नेपाली भएर नि कसैको त नागरिकताहरू नभएको हुनसक्छ नि त, त्यो नागरिकताहरू नबनाएको केसमा उसले केही एउटा सर्टेन नागरिकता र पासपोर्ट त्यो दुइटामा उसले सर्टेन केही त्यसको अर्कै कुरा अपलोड गरेको हुनसक्छ। त्यो केसमा चाहिँ तिमीहरूले चाहिँ जेठको मसान्तारसम्म, जेठको 78 साल जेठ मसान्तारसम्म, जेठको मसान्तारसम्म त्यो चाहिँ डकुमेन्ट तिमीहरूले के गर्नुपर्छ, त्यो चाहिँ सबमिट गर्नुपर्छ। यदि त्यो सबमिट नगरेमा अन्यथा त्यो सबमिट नगरेमा आवेदक फारम स्वीकृति नहुने बेहोरा सम्बन्धी सबैमा जानकारी गरिन्छ। भन्न खोजेको यदि त्यो तिमीहरूले डकुमेन्ट त्यो सबमिट गरेनौ भने, त्यति सबमिट गरेनौ भने त्यसको बारेमा अब त्यो भोलि पर्सि जेसुकै समस्याहरू आउन सक्छ, त्यो आफै क्यान्डिडेट हुनुपर्छ जसले अब त्यो क्यान्डिडेटै त्यसको सबै रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्न खोजेको। अब यसमा यहाँबाट के बुझिन्छ भने यो नोटिस चाहिँ उनीहरूको लागि जसले गरेको छन् चाँडै चाँडै चाँडाभन्दा चाँडै गर्नु होला, अलिकति समय छ। र मैले यहाँबाट के गर्न भन्न खोजेको भने खास पनि जेठको मसान्तरसम्म त हामीले के गर्नु छ, समय नै दिएको छ भनेपछि जेठमा त हुने जेठमा त हुने त चान्स त 0% भयो, जेठमा त हुने चान्सै भएन। अब जेठमा नहुने चान्स भयो। अब जेठमा पनि अब उनीहरूले जेठको मसान्तरसम्म गरिसकेपछि उनीहरूलाई पनि 15 दिन मिनिमम 15 दिन चाहिँ उनीहरू त्यो मान्छेहरूलाई पनि त्यो जसले सब्मिट नगरेको हुन्छ नि, धेरैले सब्मिट नगरेको पाइएको छ भनेको छ है, धेरैले सब्मिट नगरेको पाइएको छ। अरू यहाँ दफा सफा हो, यदि सब्मिट नगरेको हुनाले, किनभने नेपाली नागरिकले मात्रै छात्रवृत्ति पाउने हो नि त, भनेपछि छात्रवृत्तिको लागि चाहिँ नेपालीको हो भनेर त्यसलाई छनौट गर्नको लागि, प्रमाणित गर्नको लागि यो चाहिएको। यदि अब उनीहरूले जेठ मसान्तरबाट अलि धेरैले गरे भने यो धेरैले नै गरेर तिमीहरूको यो नोटिस जारी निकालेको, नत्र थोरैले गरेको पर्सनली कलबाट मिल्थ्यो। अनि धेरैले गरिसकेपछि यो 15 दिन उनीहरूलाई जारी गर्न लाग्छ। अब 15 दिन जारी गर्न लागेपछि भने चाहिँ जेठको 15 भयो, अनि हामीलाई 15 दिन समय अझै दिइन्छ। ल जेठको 15बाट पनि तिमीहरूलाई नोटिस निकाल्यो भने अझै के हुन्छ, 15 दिन समय दिन्छ त्यो अरू कुराहरू गर्नको लागि होइन। 15 दिन समय भनेपछि 15 दिन अगाडि गर्छ भनेपछि जेठमा हुने चान्स पनि अलि न्यूनै छ। ए जेठमा त सकियो, अब असारमा हुने चान्स चाहिँ एकदम म्याक्सिमम छ। असारको लास्टतिर या असार साउन, असार र साउनको बिचमा चाहिँ तिमीहरूले जेठ एकदम पायो र असारको चाहिँ भन्न सकिँदैन, असारको लास्टतिर नै हुनसक्छ। त्यो नोटिसमा कन्डिसन बुझ्नुपर्छ र असारमा हुने चान्स चाहिँ एकदम हाई छ है, एकदम हाई छ। त्यही भएर सबै अलर्ट भएर अलि एकदम अब स्मार्ट तरिकाले पढ्ने है, स्मार्ट तरिकाले सबैजनाहरू पढाइमा अलिक फोकस गर्ने र एकदम धेरै म्याक्सिमम तरिकाले पढ्नु पर्यो सबैजना। अनि त्यसपछि अनि इन्ट्रान्स नेपाल छ तिमीहरूको लागि त अब यहाँ युट्युब फ्यामिलीमा टक्क बसिसकेका छन् दाईहरू, टक्क लगाएर तिमीहरू क्वेरिजहरू सोध्ने, आफूलाई जे जे समस्या छ सबै कमेन्ट बक्स तिमीहरूको लागि खुल्लै छ, कमेन्टमा जाने, मस्त लगाएर तिमीहरू कमेन्ट गर्ने। अब पर्सनली कसैलाई कमेन्टमा गर्न मन नलाग्यो भने पर्सनली कसैलाई मेलहरू गर्नु पऱ्यो भने पनि त्यहाँ मेल बक्समा राखिदिनु भएको छ दाईहरूले, मेल बक्समा जाने, मेलहरू चेक गर्ने, अनि इच एन्ड एभ्री कुराहरू सबै कुराको तिमीहरूको सोल्युसन त्यहाँ मिल्छ। र कतिजना धेरैजना धेरै धेरै स्टुडेन्टहरूले अब भाइ बहिनीहरूले हामीलाई पेजबाट पनि पेजबाट, मेलबाट, अब कमेन्टबाट त सबै भइहाल्यो र पेज र मेलबाट पनि पर्सनली पनि धेरै धेरै एकदम धन्यवादहरू, एकदम लामो लामो म्यासेज गर्दै धेरै धेरै धन्यवाद दिइरहेको देखिन्छ, एकदम खुसी लागिरहेको छ होइन। त्यो देख्दा पनि अब एकदम धेरै तिमीहरूले होइन अब फिजिक्सको भयो, बायोलोजीको भयो, अब यो भिडियोहरू हेरेर तिमीहरूलाई पनि धेरै हेल्पफुल भएको छ भनेको छौ होइन, एकदम त्यो भनेको हाम्रो लागि पनि खुसी हो। अब यस्तै गरेर भिडियोहरू हेर्दै हेर्दै जानु, भिडियोहरू हेर्दै हेर्दै जानु होइन। अब कस्तो खालको भिडियो चाहिन्छ कि तिमीहरूलाई त्यही अनुसार तिमीहरूले कमेन्ट गर्ने र त्यस्तै खालको हामीले भिडियो बनाइदिन्छौँ। र त्यो भिडियो मात्रै नभएर ल स्टुडेन्टहरूले नोटिसहरू पनि हालौँ होइन, इम्पोर्टेन्ट नोटिसहरू पनि हाल्नु पऱ्यो, अलिक मोटिभेट हुने तरिकाले मोटिभेसनको ऊहरू पनि हालौँ। यो बेलामा अहिले हामीले टक सेसनहरू यताउति पनि ल्याउने अब केटाहरूले विचार गरिरहनु भएको रहेछ होइन। अब यो बेलामा त्यो लिएरै मैले भनेको त्यो कामै छैन कि, किन स्टुडेन्टलाई यो लास्ट फेज हो, तिमीहरूको यो जति सकिन्छ बुस्ट गर्ने हो, जति सकिन्छ बुस्ट गर्ने हो, जति सकिन्छ पढ्ने, जति सकिन्छ एमसिक्यू गर्ने हो। त्यो भनेको त अब फ्री समयमा छ नि त, फ्री समयमा त्यो गरौँला, तिमीहरूले इक्जाम दिइसकेपछि गरौँला, तिमीहरू दिएको इक्जाम सल्भ गरौँला, त्यो पेपरहरू इच एन्ड एभ्री कुराहरू सबै यहाँको तिमीहरूको पछिसम्मको यो एउटा बोन्डिङ हुन्छ नि त। अब तिमीहरूलाई यति राम्रोसँग हामीले राम्रोसँग यहाँबाट तिमीहरूले एकदम धेरै पायो भने भरपुर तिमीहरूलाई एकदम फाइदा भयो भने त तिमीहरूले अर्को भाइहरूलाई पनि फाइदा हुन्छ। तिमीहरू आएर फेरि हामीले के गर्छौँ, हाम्रो तिमीहरू यहीँबाट पढेको स्टुडेन्टहरूलाई पनि हामीले तिमीहरूलाई पनि यहाँ इन्गेज गराउँछौँ हामी यहाँ। अब तिमीहरूलाई पनि इन्गेज गराइसकेपछि तिमीहरूले पनि फेरि यहीँबाट पढाएर भाइहरूलाई हेल्प गर्न सक्छौ। यो सबैको लागि खुल्ला मन्दिर हो कि यो, तिमीहरू पनि आएर हेल्प गर्न सक्छौ। ल दाइ मैले पनि एउटा दुइटा क्लास लिन्छु, म यहाँ यहाँ यसो पढ्दैछु भनेर ट्याक्कै एमबिबिएस पढेको स्टुडेन्टहरू हुनुपर्छ र इन्जिनियरिङ जे पढेको भए पनि भयो। अनि त्यो स्टुडेन्टहरूलाई पनि हामी के गरिन्छ, उहाँहरूलाई पनि क्लास एउटा दिएर, सर्टेन क्लास दिएर होइन, उनीहरूको पनि धेरै सबै त्यो फिलिङ्सहरू अनि एक्सपिरियन्सहरू सेयर गर्ने एउटा साझा प्लेटफर्म हो। त्यही भएर सबैजना जोडिराख्ने र म्याक्सिमम् माया गर्ने सबैजनाले है, सबैजना साथीहरू सेयर गर्ने। र फेरि पनि अर्को भिडियोमा म आउँछु। सबैजनालाई बिदा मान्दै म अञ्जन सुनार बिदा हुन्छु र सबैजना पढेर बस्नु। Okay, bye.